यो काँट छाटहरू गर्नुपर्छ किन यो नचाहिने चिजहरू राख्नु भएन।
काटछाट गर्नु पर्यो। दाइले काटछाट गर्दै हुनुहुन्छ। दाइ, यो काटछाट गर्दा चाहिँ के हुन्छ त्यो बारेमा भनिदिनु
काँटछाँट
के यहाँको काम धेरै छ। अब यत्रो संरचनाहरू दाताहरूले बनाइदिनु भएको छ, दिनुभएको छ।
हो।
अब हामीले नै हेरेन भने त अब कसले हेर्ने र?
गर्नुभएको योभन्दा अगाडि। यति भन्दै यो चाहिँ म अब कसलाई हस्तान्तरण गर्नुपर्ने?
यो उहाँ दिदीले पनि गर्नु फुलहरूको निर्माण
ए ल, दिदीलाई मैले यो
ल
अध्यक्ष।
हस्तान्तरण गरेँ 40,000 रुपियाँ।
मिना सिंहज्यूलाई हस्तान्तरण भइसकेको छ। धन्य 5 वर्षमा त
दाजु, एक वर्ष पनि भएको छैन हौ।
भनौँ न 1 वर्ष भनौँ न।
अहिले चाहिँ आरा धरानमा
ल, गजब गजब।
रामदाई यहाँ एक वर्षको बिरुवा
कति आनन्द आउँछ यो बिरुवाहरू बढेको देख्दाखेरि है,
हजुर,
आफ्नै छोराछोरी बढे जस्तो लाग्छ क्या।
हो नि।
अनि रोपेर मात्रै हुँदैन, अब यसलाई मेन्टेनेन्स होइन, यो काँट छाटहरू गर्नुपर्छ किन यो नचाहिने चिजहरू राख्नु भएन।
हजुर, काटछाट गर्नु पर्यो। दाइले काटछाट गर्दै हुनुहुन्छ। दाइ, यो काटछाट गर्दा चाहिँ के हुन्छ त्यो बारेमा भनिदिनुहोस् न।
काँटछाँट
यस्तो हुन्छ, यो नचाहिने मुनि यसको अब एउटा मात्रै राख्ने हो नि त, यत्तिकै आयो भने पछि राम्रो देखिँदैन, सिधा पनि हुँदैन।
हजुर। ए
अब दुई तिनवटा हाँगो भने तलबाट यस्तो वायु हुन्छ क्या, वायु भने राम्रो छैन।
अह ए, यो काटछाट गर्दै गयो भने चाहिँ सुरिलो हुन्छ।
यो सिङ्गल सुरिलो हुन्छ, अनि माथिको चाहिँ झ्याप्प हुन्छ, अनि माथि टपमा चाहिँ काटिदिने हो, यो अग्लो हुन अनि त्यहाँ झुप्प हुन्छ।
ए, धेरै अग्लो हुन नदिने। ए हजुर।
त्यसको लागि यसलाई सिधा पनि बनाउनु पऱ्यो। अब यही यस्तो बाङ्गो ठुलो भयो तर बाङ्गो भयो भने देखिन्छ नि, यस्तो नराम्रो देखिन्छ है। त्यही यही सिधा भयो भने यस्तो राम्रो देखिन्छ।
हो
त्यो अब यसलाई बाँधेर सिधा बनाउने काम गर्नुपर्छ।
यो के को बिरुवा दाइ?
यो बिरुवा चाहिँ फुल हो, यो
ए फुल हो, काँडा छ
शिरीषको हो।
यो एकदम राम्रो फुल हो यो चाहिँ।
त्यही भएर।
दाइ, के शिरीष
शिरीष जस्तै फुल छ यो, तर शिरीष चाहिँ होइन यो, ज्याकरन्डा पनि होइन, यो अर्कै हो यो।
ज्याकारान्डा कि के भन्छ नि, त्यो हो? होइन। ए
ल आज चाहिँ राम दाई रोजन दाई एकै
रामदाई।
आज हामी
ठाउँ के गर्दै हुनुहुन्छ यहाँ?
एकै ठाउँमा
आरा धरान घुमी घुमी यहाँ दुईजनै हुनुहुन्छ, यहाँ पर रोजन दाई हुनुहुन्छ।
दुईजना धेरै समय पछाडि होइन।
रोजन दाईसँग पनि म कुराकानी गर्नेछु।
निकै दिन भयो नआएको, नआएपछि हेर्नु मन लाग्छ नि त हौ।
र
ए
हो अहिले बिरुवाको हेरचाह गर्दै हुनुहुन्छ। यसरी भने रोजन दाई पनि हेर्दै हुनुहुन्छ।
काँट छाट होइन,
ल यसलाई पनि यो भुइँकोलाई चाहिँ काट्दै राम्रो देखिन्छ होला है दाई? हो, किनभने यो इन्टरलकलाई पनि असर गरिरहेछ नि त। ओहो, ल आज चाहिँ राम दाई रोजन दाई हुनुहुन्छ। अहिले रोजन दाई ए मिना सिंह पनि हुनुहुन्छ, उहाँलाई पनि अहिले म भेट्यो भने कुराकानी गर्ने नै छु।
मिना सिंह पनि हुनुहुन्छ यहाँमा।
आरा धरानमा छौँ अहिले चाहिँ। यसरी पानी परेपछि अहिले रोकिएको छ र अहिले आरा धरान वरिपरि चाहिँ यो फुललाई राम्रो बनाउने काम भइरहेको छ यसरी। ल यो फुलको नाम त के पो दाइ? पारिजात त होइन होला है?
पारिजात होइन यो,
हो, पारिजात जस्तो पनि देखिने,
फुल फुल भन्छ होइन, खै यसको थुप्रो छ। फुलको बारेमा म पनि त्यति साह्रो त्यो छैन हौ, ज्ञान छैन, मन पर्ने मात्रै हो।
ज्ञान छैन है। मन पर्ने हो तर ज्ञान चाहिँ फुल चाहिँ मन नपर्ने मान्छे नै हुँदैन।
फुल कमी नै हुन्छन् होइन, तर नाम थाहा हुँदैन।
ए ल त्यसै गरी यहाँ रामदाईसँग आज म यो माछाको बारेमा पनि कुराकानी गर्नेछु। अहिले यहाँ फुल धमाधम स्याहार्दै हुनुहुन्छ। यो काँडाले चाहिँ घोच्ने कि नघोच्ने दाइ? काँडा त तिखो तिखो छ,
काँडा हुन्छ यस्तो,
काँडाले घोच्छ नै।
घोप्छ नि, ठिकै हुन्छ नि।
ओहो, यो काँडा भएको फुल मात्रै राम्रो फुल्ने क्या फेरि। ल यसरी एकदमै राम्रो बनाउने काम हुँदैछ अहिले। धमाधम पानी निरन्तर परेपछि चाहिँ यहाँ काम गर्नै दिएको नै छैन भनौँ, तर अहिले चाहिँ रोकिएको छ। केही समय रोकिँदा पनि यहाँ खाली चाहिँ कोही बस्नु भएको छैन। यसरी काम भइरहेको छ। र हाम्रो यो साल्पा पोखरी को माछा को बारेमा पनि यहाँ दाइसँग कुराकानी गर्नेछु, तर उहाँ एकदमै बिजी हुनुहुन्छ, खोलाको छेउमा काम गर्दै हुनुहुन्छ। म भरे जोड्ने नै छु भन्दै अहिले रोजन दाइसँग थोरै जोडौँ। रोजन दाई हुनुहुन्छ। यसरी आफ्नो आज के हो दाइ, तपाईँ राम दाई मिना सिंह एकै ठाउँ आफ्नो काम गर्दै हुनुहुन्छ क्या, एउटै ठाउँमा हुनुहुन्छ, आरा धरान वरिपरि नै हुनुहुन्छ।
आज अलिक दिन यता नआएको भयो कि हामी सबैजना, अनि आज चाहिँ यता हेरौँ भनेर नि।
हजुर, के गर्दै हुनुहुन्छ? घुमिराख्नु भएको छ, फुल स्याहार्दै हुनुहुन्छ रामदाई, तपाईँ पनि स्याहार्दै हुनुहुन्छ। आज सल्लाह गरेर आउनु भएको हो दाइ?
एकछिन यता काम थियो कि, त्यही भएर पनि यता घुम्ने पनि हेर्ने पनि भनेर नि।
हजुर।
अनि हाम्रो रोहितजीले बोलाएर नै आएको।
ए हजुर, भनेपछि बुझेँ, यो गमलाको सहयोग होला है दाइ?
हजुर, त्यो पनि छ, त्यो ल है भन्नुभयो नि, त्यही भएर यता आज यो बनाएको संरचना नि झनै आधी महिना भएछ म नआएको।
ए तपाईँ श्रमदान चौतारामा आउनुहुन्छ, त्यहाँदेखि ब्याक?
त्यहाँदेखि नै होइन, आउनु त मन भइरहन्छ, त्यहाँ आएर एकदम हतार छ कि अहिले।
ए
अनि यसो माथि आएर हेर्दै जाने, अनि तल भित्र पसेर हेरेको थिएन कि बिरुवाहरू सबै बढेछ। अब मलहरू लाएर कति सानो सानो यो 3 इन्च 2 इन्चको माटोमै हराएको यो प्लान्टहरू छ कि मेरो, कति राम्रो खालको यो 3-4 वर्षमा 3-4 चोटि फुल्ने सिरिजहरू, तिनीहरू हुर्केछ, कस्तो खुसी भयो कि।
हो, योहरू हो। ए यो छ नि दाइ, अहिले राम दाइले।
कटिङ गरेको।
ओहो, त्यो शिरीषको फुल।
त्यो फुलिरहनु ठुलो हुँदैन, धेरै भनेको 7-8 फुट रहेछ। अनि फुलेको फुलेकै गर्छ कि त्यो यो रोपेको छु लाइनै, त्यो त्यता नि बढेछ कि।
एहे हो, छेउछेउमा छ दाइ।
म त यिनीहरू त माया मारेको र पनि बढ्छ होला भनेको, 1 फुटको भइसक्यो।
एक महिना नआउँदाखेरि
1 महिना त भएको छैन,
आधी महिना भयो होला है दाइ, 15 हो, 15 दिन त भयो नै होला
यो पानी परेको 15 कहिलेदेखि हो नि त पानी जब सुरु भयो हो, त्यहाँदेखि नआएको। पानी आइसकेपछि त यो पुरै पानीले कति आवश्यकता रहेछ नि त फुलहरूको, हल हल बढिरहेछ।
पानीको है। र दाइ घर बसेर पनि एकदमै चिन्ता चाहिँ गर्नुहुन्छ कि यहाँ आउन।
होइन, यहाँको त अब याद भइरहन्छ नि, यहाँ कति काम मेरो बितिरहेको छ नि। अब अहिले काम गर्नु खोजिरहेको छु र पनि अब रोकिरहेको छु कि मनलाई, त्यस्तो हो कि। यहाँको काम धेरै छ। अब यत्रो संरचनाहरू दाताहरूले बनाइदिनु भएको छ, दिनुभएको छ।
हो
अब हामीले नै हेरेन भने त अब कसले हेर्ने र? अब नेपालको कन्डिसन त्यही हो कि प्राय आफ्नो घरको बाहेक हेर्दैन कि बाहिरको हेरिँदैन।
हो
आफ्नै घरको पनि हेर्नु भ्याइँदैन। मेरो घरकै पनि त फुलहरू मरिरह्यो, कति मऱ्यो जस्तो।
हो दाइ हो।
त्यसले गर्दा यहाँको त अब मान्छेले कसले हेर्ने? मैले चाहिँ आफूले गरेर पो अलिकति माया हुन्छ। जो जसले दाताहरूले दिनुभयो, तपाईँहरू यहाँ आइरहनु भएको छ र माया हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँहरू फलो गरिरहनुहुन्छ त्यस्तो। त्यसले गर्दा हामी त्यो कल्चर बसाउँदैछौँ।
र त्यसै गरी
यो सार्वजनिक सम्पत्तिहरू पनि जोगाउनुपर्छ हामी सबै मिलेर, सबैको दायित्व।
सबैको दायित्व है दाइ।
सरकारको मात्रै आश हेऱ्यो भने त कामै हुँदैन नि।
हो, दाताले पठाइदिएको भनेर फेरि वास्ता गरेन भने पनि काम भएन।
सरकारी अनि हो नि, भोलि पर्सिदेखि दाताहरूले अन्य ठाउँमा पनि त सहयोग गर्नु चाहन्छ।
हो
यहाँको कामले गर्दा उहाँहरू फ्रस्ट्रेसन हुन्छ, उहाँले गर्दैन कि।
हो, यहाँ
उहाँहरूको पसिनाको कदर गर्नुपर्छ हामीले। यो संरचनाहरू
चाहिँ हामीहरूले उहाँहरूलाई ऊर्जा मिल्ने खालको बनाइदिनु पर्यो।
हो हो नि, त्यो हो नि त, त्यो गर्नुपर्ने छ। अब त्यो सबै बडो गोडगाड अब मिलाउनु पर्ने कामहरू रहेछ हौ।
र है काम त बढिरहेको छ, अब घट्ने कुरा नै छैन दाइ। फुलहरू रोप्नु भएको छ, दैनिकै बढ्दैछ, त्यसलाई कटिङ गर्नु पर्यो, सार्नु पर्यो होइन।
घट्दैन। हो नि। हो। अब यो हेर्नु न, प्लान्टहरू कस्तो राम्रो भयो नि कि।
त्यसै गरी हो अहिले यहाँ
यो मिलाएर रोपौँला भनेदेखि अरू अरू प्लान्टहरू अब आफै बढिसक्यो। अब अलिक दिनमा आएर चाहिँ मिलाउनु पर्छ। कस्तो राम्रो यो हेर्नु त।
रोपिराखेपछि। र त्यसै गरी दाइ अब यहाँ हुँदाखेरि नै मलाई सोध्न मन पर्यो, यो साल्पा पोखरीलाई हामी के गर्छौँ दाइ?
अन्त
यतिकै छोड्छौँ कि भोलिको दिनमा? आज त अब
यो यसलाई रेनोभेसन गर्ने अलिकति, यो पानी जमेन के।
हो यो आज भोलि राख्यो भने भरै भनौँ होइन, केही समयमै नहुने।
हुँदैन। हो, पानीको यहाँ निकास बनाएको छौँ कि, यो उता उता जान्छ, अनि उता फेरि गार्डनमा लाने ओभरफ्लो भएको पानी त्यसो गरेको।
हजुर हजुर, यहाँ छ।
यो मुनि पानी सिपेज भयो।
ओहो,
मिस्त्रीलाई मैले भनेको थिएँ हुन्छ सर हुन्छ, एक हप्तामा तपाईँको आफै बन्द हुँदै जान्छ भन्थ्यो।
ए आफै यो टालिन्छ भन्ने कुरा त्यो।
एक महिना कति भयो। मुनि प्लास्टर त ढलान त गरेको कि राम्रो गरेन छ, रि गर्नै पर्ने भयो ड्याङडुङ त्यस्तो छ।
हजुर हजुर। ओहो, फेरि हामी यसलाई रि गर्छौँ।
गर्नुपर्छ यसलाई रि गर्ने।
ल, यहाँ दाइसँग यो साल्पा पोखरीको बारेमा पनि हो धेरै राम्रो छ।
अब यो यस्तो छ, यति राम्रो संरचना है। अन्त अलिक अब हतार हतार पनि छ क्या है।
र यसरी दाइ
आज खै हाम्रो दिदी कता जानुभयो?
यहाँ अब चाहिँ हाम्रो यहाँ सहयोग आएको कारणले गर्दाखेरि यहाँ अब हामी सहयोगमा जोडिनेछौँ।
मुख्य काम चाहिँ गर्नु छ
चाहिँ दर्शक महानुभाव, यहाँ चाहिँ सहयोग आएको छ गमलाको लागि भन्ने खबर छ।
होइन। ए ल ल
अब हेरौँ यहाँ के को लागि।
रोजन दाई अत्यन्त
रोहित दाईको तर्फबाट आज चाहिँ।
ल सम्पूर्ण साथीहरू नमस्कार। राम दाई, मिना दिदी, हाम्रो रोजन सर। म आज एउटा चाहिँ यो सहयोग हस्तान्तरण गर्न माध्यमको रूपमा बनाइरहेको। यो सहयोग चाहिँ मेरो साना बाबा र साना आमा, सानी आमाको छेमाको छोरा र छोरीले पठाइदिनु भएको छ।
रेकर्ड खिचेको।
उहाँहरूको ठेगाना चाहिँ नेपालमा सडानन्द नगरपालिका वडा नम्बर 2 कोदा काउले वाचा भोजपुर हो र हाल चाहिँ युकेमा हुनुहुन्छ उहाँहरू। र सहयोग पठाउनु हुने चाहिँ सुश्री लिसा राई र लेयन राई होइन। र उहाँहरूले चाहिँ आफ्नो बुबा आमा भक्त राई र लीला राई, उहाँहरू चाहिँ युकेमै हुनुहुन्छ, ब्रिटिस आर्मीमा हुनुहुन्छ। आफ्नो बुवा आमाको चाहिँ दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्दै यो सहयोग भनेर उहाँहरूले भन्नुभएको छ। र यो जुन यो गमलामा फुल राख्ने जुन छ नि त्यसको लागि हो जुन तपाईँहरूले गरिराख्नु भएको छ र 40,000 रुपियाँ पठाइदिनु भएको छ। र यो चाहिँ लिसा राई र लेन राई छोराछोरीले आफ्नो आमा बुवाको लागि भक्त राई र लीला राईको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै र योभन्दा अगाडिको अलिकति जोडिदिउँ हो। योभन्दा अगाडि चाहिँ फेरि भक्त राई लीला राईले चाहिँ यो क्षेत्रमा एउटा ढाकर बोकेको ढाक्रेको चौतारीको लागि पनि सहयोग 1.5 लाख रुपियाँ गर्नुभएको थियो योभन्दा अगाडि। यति भन्दै यो चाहिँ म अब कसलाई हस्तान्तरण गर्नुपर्ने?
यो उहाँ दिदीले पनि गरौँ फुलको निर्माण
ए ल दिदीलाई मैले यो
ल
अध्यक्ष।
हस्तान्तरण गरेँ 40,000 रुपियाँ।
मिना सिंहज्यूलाई हस्तान्तरण भइसकेको छ।
हजुर
धन्यवाद हाम्रो रोहितजीलाई, किनभने उहाँले हाम्रो यो जुन ढाक्रेको स्ट्याचु पनि उहाँकै समन्वयमा उहाँकै आफ्नो सानो बाबाले पहिले नै चाहिँ बनाउनको लागि उहाँले पैसा पनि पठाइसक्नु भएको छ, मूर्ति पनि बनिसकेको छ। विविध कारणले गर्दा नि हामी यहाँ काम अलिकति रोकिएको छ, त्यो चाँडै सम्पन्न गर्नेछौँ। त्यसै गरी रोहितजीकै उहाँकै तपाईँकै आफ्नै मान्छे भनौँ न, उहाँहरूले नै चाहिँ गमलामा पनि हामी केही सहयोग गर्छौँ नि भन्नुभएको थियो उहाँले। अनि मैले चाहिँ गमलाको त्यो एरियामा चाहिँ अहिले अलिकति हामी कति राख्ने भन्ने कुरा चाहिँ अलिक कन्फ्युज भएर मैले उहाँलाई त्यो पनि गरेँ। बरु यहाँनिर माथि पदमार्ग जाने बाटो छ, त्यसलाई हामी वेलकमको उमा चाहिँ हामी त्यो गमला राख्नै पर्छ, ठुलो गेट हुँदैन, त्यसले गर्दा बरु त्यहाँ चाहिँ राखौँ न त भने उहाँलाई चाहिँ ठाउँै तोकेर मैले भनेको थिएँ। त्यो भएर चाहिँ त्यो गमला जुन अहिलेको उहाँले फुल स्मारक चाहिँ त्यो पदमार्ग साँगुरी गढी पदमार्ग उकालो चढ्नेमै रहन्छ, किनकि त्यो चाहिँ अब त्यहाँ welcome statue जस्तै हो, त्यो चाहिँ फुलकै स्ट्याचु दुईतिर रहन्छ।
दुईतिर दायाँ बायाँ, तर यो चाहिँ एउटाको मात्रै आयो होला होइन?
तर एउटाको मात्रै आयो उहाँको चाहिँ त्यो चाहिँ अब हाम्रो 30,000 थियो, 40,000 चाहिँ किनभने त्यहाँको अब फाउन्डेसन पनि हामीले तयार गर्नुपर्ने हुन्छ सबै कुराहरू, त्यो गरेर हामीले 40,000 गरेको छौँ। अब एउटा थपिन्छ त्यहाँनिर, कोही हुनुहुन्छ त्यहाँनिर पक्कै पनि भइहाल्छ, त्यहाँ जोडी जोडी मापेर त्यहाँ राख्ने एउटा आउँछ, त्यो चाहिँ दुईवटा त्यहाँ बन्छ।
त्यहाँ भ्याकेन्सी खुल्ला छ दाइ,
अनि अरूको लोकेसनमा चाहिँ हामी यो काम गर्दै जाने, पछि अलिकति अनि गरौँ भनेर एकैचोटि गाजाङ मुजुङ हुन्छ भनेर चाहिँ अहिले हामी त्यहाँ श्रम संस्कृति भनौँ श्रमदान चौतारादेखि यताको अब गोर्खा स्मारक बन्दैछ चौतारा, अब त्यहाँ उहाँहरूको आफ्नो परिकल्पना पनि छ नि त, त्यसले गर्दा त्यो बाटोहरू खुल्ला हुँदै आएपछि अरू चाहिँ गमला हामी कति चाहिन्छ फेरि गरौँला।
हो।
त्यो श्रमदान चौतारामा कतिवटा चाहिन्छ मैले हामीले नाप्न पनि पाएको छैन कि गर्न पनि पाएको छैन कि, त्यसले गर्दाखेरि अहिले अरू चाहिँ हामीले त्यति साह्रो चाहिँ अब आह्वान नगरिहालेको। उहाँको चाहिँ रिक्वेस्टलाई मैले ए ठिक छ भने यो ठाउँ लोकेसन त हेर्नु पऱ्यो नि त, त्यहाँ अटेन भयो भने भोलि समस्या हुन्छ भनेर उहाँलाई त्यो ठाउँ तोकेँ। र उहाँ दाताहरूलाई धेरै धेरै धन्यवाद, किनभने यो संरचनाहरू सुन्दर बनाउन हजुरको ठुलो हात छ हामी सबैजनाको। अनि रोहितजीलाई पनि धेरै धेरै धन्यवाद, दिनरात कुदेर पनि अब क्लिक धरान चाहिँ अब दिनभरिको रिपोर्टिङ धरानको गर्नुभएको छ, उहाँको उच्च सम्मान गर्छु। रोहितलाई चाहिँ मैले सानैदेखि चिनेको, बाल्यकाल जस्तै साथी जस्तो, किनकि म इटहरीमा हुँदा बाँसको जराको मूर्ति बनाउँदै गर्दा उहाँ पनि रिपोर्टिङ गर्नुहुन्थ्यो सानसानो पत्रिकामा होला सायद, पहिला कुन पत्रिका थियो यहाँ
अन्त सानो सानो पत्रिका
त्यतिखेर
फ्लास थियो पनि
धरान टाइम्स
औजार थियो, त्यस पछाडि
उहाँ चाहिँ औजार के केमा हुनुहुन्थ्यो त्यो बेला सानो ठुलो हो तर हो त्यसमा।
धरान टाइम्स भन्ने थियो।
अनि त्यसपछि उहाँले नागरिक है
मफसलको।
हजुर, राजधानीमा गरे अनि नागरिक।
राजधानी नागरिकमा गर्नुभयो। नागरिकमा मेरो एक एक पन्नामा चाहिँ उहाँले मेरो स्टोरीहरू लेखिदिनु भएको छ है, अहिले पनि छ, मैले त्यो फ्रेमिङ गरेर राखेको छु।
त्यो अहिले पनि छ दाइ।
उहाँले चाहिँ त्यति धेरै काम गर्नुभएको थियो।
अब सानो एउटा विज्ञापन गर्नलाई नागरिकमा कति लाग्छ, हजारौँ, मेरो पहुँच बाहिरको कुरा, र उहाँले त्यति लेखिदिनु भएको छ कलरै फुलमा के नागरिक त्यो पनि के के धेरैवटा छ उहाँले गर्नुभएको छ र उहाँलाई म सल्युट गर्छु। उहाँको कामलाई म एकदमै उच्च सम्मान गर्छु, किनकि धेरै पुरानो पत्रकार हो, हेर्नुहोस् है, उहाँ रियल पत्रकार हो।
धन्यवाद।
अहिले हामी सबैले चलाउन सक्छौँ, अहिले चाहिँ हाम्रो पहुँचमा आयो। पहिला पत्रकार बन्नलाई गाह्रो थियो, हेर्नुहोस् है, अहिले पनि कति साथीभाइहरूले पत्रकार बनेर जानलाई पढ्न अध्ययन गर्न त्यहाँ धेरै प्रोसेसिङ नै छ सबै कुरा। उहाँहरू चाहिँ सानैदेखि आउनुभएको भनौँ न, मेरो युट्युब खोलेको 9-10 वर्ष भएछ मैले खोलेँ। मेरो युट्युब च्यानलको आयु वर्ष हुन्छ 10 वर्ष भइसकेको छ। अस्ति हाम्रो कमल सिंहले नै हेर्दाखेरि गरेको त्यति पुरानो हो कि मेरो पनि युट्युब, त्योभन्दा अगाडिदेखि उहाँले गर्नुभएको हो कि।
ओहो,
भनेपछि तपाईँलाई धन्यवाद फेरि पनि।
धन्यवाद। यो अब जरुर तपाईँहरूको कारणले पनि हो फेरि है त, तपाईँहरूले यस्तो काम नगरिदिनु भएको भए
हो नि, त्यस्तो छ ल।
ल
अहिले हामी यो रूपमा आउने नै थिएनौँ होला।
हो नि दिदी, जाओस्
Thank you.
होइन
साथी
दिदी जाओस् अलिअलि।
उहाँ होइन, आउनु न एकछिन।
होइन होइन बिचमा भन्नु होला मैले।
उहाँ चाहिँ राेजन चाहिँ पुरै नोस्टाल्जिक बन्नुभयो होइन, आफ्नो विगतलाई सम्झेर एकदम रोमाञ्चित हुनुभयो, ह्याप्पी हुनुभयो होइन।
हो
हामी पनि उहाँसँग, म पनि खुसी भएँ। अनि हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनी साथीहरू होइन, सबै सहकर्मीहरूले चाहिँ के अरे क्यामेराको काम मात्रै नभएर सहयोग पनि ल्याइराख्नु भएको छ। जस्तै अस्ति एमटिभी अनलाइनबाट चाहिँ भैरव भाङ्दाले कमलामै सहयोग ल्याउनु भयो। अनि अस्ति सुम्निमा बारुहाङको साँझमा के अरे कमान सिंह ल्याउँथे होइन। अनि सबैजनाले अब लीलाको पनि मैले देखिरहेको छु, दिपेशको अल सबैजनाकोले चाहिँ यो क्यामेरा मात्रै होइन, उहाँहरूले चाहिँ सहयोग पनि जोडिराख्नु भएको छ यो अभियानलाई होइन। म धेरै भन्न चाहन्न, राेजनले भनिसक्नुभयो, रोहितले भनिसक्नुभयो। अब सबै दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब थप केही कुरा भन्नको लागि चाहिँ मैले राम प्रसाद राईलाई हस्तान्तरण गरेँ बोली
यो माइक पनि।
माइक पनि।
माइक पनि।
यो पनि
मुनि नै लगाइदिनु नि, अलि मुनि यस्तोमा,
ल अहिले रामदाई हुनुहुन्छ।
ठिक छ, ठिक छ।
यस्तोमा चाहिँ लाउनु न, अलि अब माथिल्लोपट्टिबाट हो त्यस।
यता नमस्कार छ। विशेष गरी अहिले हामीले अगाडि नै तपाईँले भनिसक्नुभयो र हाम्रो रोहित भाइको माध्यमबाट यहाँ गमलाको लागि सहयोग यहाँ भर्खर हस्तान्तरण भइसकेको छ 40,000। यसरी हामी यो सङ्घ संस्कृति मतलब यो हर्क साम्पाङको उदय पछाडि जुन सङ्घ संस्कृतिको परिकल्पना गर्नुभयो उहाँले होइन, त्यस पछाडि हामी जोडिने क्रम व्यापक छ। हामी हरेक दिन जोडिँदैछौँ, संसारलाई जोड्दैछौँ। त्यसको लागि मिडियाकर्मीको ठुलो भूमिका छ संसारलाई जोड्ने काममा चाहिँ। र हामीले कामै मात्रै गरेर पनि हुँदैन थियो होइन, त्यो काम देखाउनको लागि मिडियाकर्मीको ठुलो रोल छ। साथसाथै यसरी सहयोगहरू पनि ल्याउने क्रमहरू पनि व्यापक भइरहेछ। यसरी नै हामी सबै मिलेको हो क्या, यहाँ सबै मिलेर हरेकको रोल छ क्या। अब यहाँ मैले चाहिँ घमण्ड गरेर मैले यहाँ रातको 12 बजीसम्म काम गरेको भनेर म उठ्यो भने के हुन्छ होला होइन, अथवा त्यही चिजलाई चाहिँ हामीले चाहिँ के त रातको 12 बजे काम गरेर त खिच्ने चाहिँ को भन्दाखेरि होइन हुन्छ नि, त्यो अर्कै हुन्छ क्या। तर यसै साइलेन्सली हामीले आफ्नो आफ्नो ड्युटी क्या निर्वाह गरिरहेछौँ। अनि त्यो भएको कारणले त्यो कामहरू चाहिँ नेपालभन्दा बाहिर बस्नुहुनेहरूले मजाले निहालेर हेरिराख्नु भएको छ र उहाँहरूले हामीलाई भनिरहनु भएको छ, हामीले त सिरियल त्यो पनि के के अरे रेस्लिङ सबै हामीले त हेर्न छोडिसक्यौँ होइन, हामी त उठ्नु बित्तिकै आज धरानको अपडेट के भयो भनेर त्यो एउटा क्लिक धरान मात्रै होइन, एमटिभी अनलाइन मात्रै होइन, सबै भएभरको जति छ नि सबैको च्यानलमा गएर होइन सबै हेर्दै उहाँहरूको चाहिँ एउटा दिनचर्या होइन चाहिँ बितिरहेछ। अथवा ड्युटीमै हुँदा पनि एकजना सनराज भन्ने हुनुहुन्छ, सनराज राई, उहाँले निकै सहयोग गर्नुभएको छ। उहाँ त कहिले कहिले फोन गर्नुहुन्छ होइन, अस्ति कोकाको पाइप काट्दाखेरि म सम्पर्क भयो, रुँदै गफ गर्नुहुन्छ। म कति अब कस्तो भयो होला उहाँहरूलाई होइन, अब किन भन्दा त त्यहाँ मैले कोकामा 1 लाख रुपियाँ पठाएको होइन पाइप किन्नलाई, त्यो पैसा चाहिँ मैले म झन्डै 70 वर्ष पुग्नु आँट्नु भएको रहेछ होइन, यस्तो मान्छे म ड्युटी गर्छु यहाँ होइन, ड्युटी गरेर मेरो भत्ता जोगाएर पठाएको हो होइन, किन त्यसरी काटियो होइन, त्यो काट्नेलाई सरकारले किन खोज्दैन किन कारबाही गर्दैन भनेर उहाँहरूमा चाहिँ त्यस्तो क्या, किनभने जसले गरेको छ त्यसलाई त्यसको महत्त्व हुन्छ क्या है। जस्तो यो जिडब्लुटीले जुन यो प्रोजेक्ट बनाइदिनु भयो त्यो भनेको उहाँहरूको औषधि खाने पैसा होइन जोगाएर यो प्रोजेक्ट गरिदिएको झन्डै 3.5 करोड होइन, 3 करोड 49 लाख कति भनेपछि त्यस्तो कुरोहरूलाई चाहिँ हामीले चाहिँ यहाँ धरानमा बस्नेहरूले चाहिँ विशेष गरी यहाँको जनता होइन, यहाँका जनप्रतिनिधिहरूले चाहिँ कस्तो हामीले चाहिँ इजी चेक गरिरहेको छौँ क्या, मतलब त्यसलाई महत्त्व दिएको छैनौँ क्या होइन। किनभने त्यो वास्तवमा थाहै छैन है कस्तो तरिकाले उहाँले चाहिँ डोनेसन गरिराख्नु भएको छ भनेर। धरान हामी यति भाग्यमानी भन्नुपर्छ, संसारभरिबाट अहिले हामीलाई डोनेसन आएको छ यहाँ होइन। संसारभरिबाट डोनेसन आएको धरानेले मात्रै पठाउँदा त कति नै हुन्थ्यो र होला होइन, कति पनि हुँदैन थियो नि। अझै आउने क्रम जारी छ है। त्यो किन आउँदैछ भन्दा त हामी सबैले काम गरेको कारणले गर्दा हो नि त होइन। हामी सबैले धरान बनाउन खोजिरहेछौँ। त्यो भएको हुनाले हाम्रो भनाइ चाहिँ के हो भने सके सहयोग गरौँ होइन, सके सहयोग गरौँ, नसके विरोध पनि नगरौँ, हेर्दै बसौँ न होइन। 4-5 वर्ष त हो, त्यो यसो चिया खाँदै पनि बितिहाल्छ होइन। अनि कस्तो हुँदो रहेछ भने यसरी गरिदिँदाखेरि बाहिर बस्नेहरूलाई चाहिँ एकदम नैराश्यता पैदा हुँदो रहेछ, केही होला कि भनेर उत्साहित हुनुहुन्छ। यतिसम्म चाहिँ अब म धरानमै फेरि धरानमा घर बेचेर जानेहरूले फेरि धरानमै घर किन्नु हुँदैछ होइन। यो त राम्रो गुड न्युज हो नि त हाम्रो लागि त है। हर्क साम्पाङ अभियानको कारणले गर्दाखेरि संसार धरान चिनिएको छ क्या, यसलाई त नभुलाउँ न। अब केही हुन्छ धरानमा होइन, एउटा आशा हुन्छ नि लगानीकर्ताको चाहिँ के हुन्छ भने केही न केही पोजिटिभ साइनहरू आउनु पऱ्यो नि त होइन, अनि मात्रै लगानी गर्नुहुन्छ। धरानमा झन्डै झन्डै अब केही समय पछाडि नै लाग्छ यही वर्षभित्रमा झन्डै झन्डै 16 करोड 16-17 करोडको एउटा राम्रो होटल खोलिँदैछ। स्टार त नभनौँ होइन, राम्रो त्यसको फेसिलिटी स्टार बराबर छ त्यसको संरचनाहरू होइन। धरानमा स्विमिङ पुल सहितको होटल भन्नु बित्तिकै होइन, अब सम्झौँ न स्टार त होइन तर स्टार लेभलको किन गर्दैछ त धरानमा अहिले भइरहेको गतिविधिहरूबाट चाहिँ सन्तुष्ट भएर क्या, आशावादी भएर लगानी गरेको नि। त्यत्रो त्यतिकै त लगानी गर्दैन मान्छेले। र धरान यो अवस्था हुनुमा पनि पानीको कारणले हो क्या। धरानमा पानी नभएको कारणले धरानको मान्छेले इटरी होइन तरारातिर सिफ्ट भयो अथवा अरू धेरै पलायन भयो नि। त्यो भएको कारणले धरानमा गार्डन बनाएको छ, पानी छैन है। धरानमा पानी मात्रै दिनको धेर पनि होइन, दिनको 5 घन्टा पानी मात्रै हामीले उपलब्ध गराउँछौँ भने ती फुलबारीहरू फेरि हराभरा हुनेछन् क्या। धरान त नेपालकै एउटा सिटी अफ गार्डन हो क्या है। तर सबै पलायन भएको कारणले गर्दाखेरि युके छन्, अमेरिका, अस्ट्रेलिया, हङकङ छन्, यहाँ घरमा पानी लाउने मान्छे छैन, पानी छैन, अनि फुलबारी भएन नि त। त्यो भएर हुनाले अहिले हामीले यसरी संसदीयमा यस्तो फुलबारी बनाइरहेका छौँ, उहाँहरूले पनि फेरि आएर फुलबारीहरू बनाउनु हुँदैछ क्या। मेरै फुपा अब युके नजाने भनेर पुरा अहिले घर रेनोभेसन गरेर पुरा गार्डनिङहरू भइरहेछ होइन। अनि उहाँ आएदेखिको पानी लगभग समस्या भएन होइन, उहाँ धेरै खुसी हुनुहुन्छ। हुन्छ कोकाको लागि झन्डै 3 लाख जति डोनेसन पनि गर्नुभएको थियो होइन। भन्नु बित्तिकै त अब थुप्रै आउनु हुँदैछ, किन भन्दा त केही सुधार छ नि त, सुधारहरू भएको कारणले गर्दाखेरि उहाँहरू आउनु हुँदैछ। अझ प्रपर्टी बेचेर जानेहरू पनि फेरि आउनु हुँदैछ। यो कसको कारणले भन्दा त सबै जोडिँदा त मेयर हर्क साम्पाङकै कारणले हो नि त। यदि उहाँ निर्वाचित नहुनु भएको थियो भने यहाँ यस्तो हुन्थ्यो होला त, हामी कल्पनै गर्न सक्दैनौँ नि होइन।
अब हामीले यसरी जोडिने थिएनौँ।
हामी जोडिने थिएनौँ भने त संसारले हामीलाई यहाँ हेरिरहेछ क्या यसरी क्या माथिबाट नि। त्यो भएको हुनाले हामीले काम पनि गरिरहेछौँ, काम गर्ने ऊर्जा पनि हामीलाई आइरहेछ। किनभने एउटा नगर प्रमुखले होइन गर्नुपर्छ भनेर हिँड्दा आफै गरी हिँड्दाखेरि हामीले त पछ्याउनै पर्यो। र हामीले उहाँ एकदम राम्रो भएर होइन एकदम युवा हो भनेर पनि होइन, उहाँको कामलाई हामीले त एप्रिसिएट गरेको हो नि त, उहाँको काम देखेर हामी पनि जोइन भएको हो। त्यो भएको हुनाले यसरी सबै जोडिने कामहरू छ र यसरी धरान बनिएको नै दाताहरूको सहयोगबाट है भर्खरै मात्रै पनि एउटा एसडिएस रक गार्डन नगरपालिकालाई हस्तान्तरण भयो। अस्तिको शनिबार मात्रै झन्डै 24,000 23,000 लगभग 24,000को हाराहारीमा एकै दिनमा कलेक्सन भयो। त्यहाँ मात्रै एसडिएसमा मात्रै होइन, एसडिबीमा भयो, आरा धरानबाट भयो भनेपछि त सम्झौँ न, अब वार्षिक हामी यही पार्कबाट 1 करोड हामी होइन सङ्कलन गर्न सक्ने रहेछौँ। अझै बनिँदैछ थुप्रो होइन, भिक्टर क्रस बन्दैछ, अरू सन स्ट्याचु बन्दैछ, माथि मनौता क्षेत्रहरू बनिँदैछ भनेपछि यो क्षेत्रलाई हामी अब एक वर्षभित्र लगभग सक्छौँ होइन। एक वर्षभित्र सकेर हामी अन्यत्र पनि जान्छौँ। र धेरैजनाको भनाइ चाहिँ के छ भने त्यहाँ मात्रै पार्क हो भन्छन्, यहाँ हामीले किन पार्क बनाउनु खोजेन भने मान्छेले बुझेकै छैनन् क्या। पहिला त कन्सेप्ट हुनु पऱ्यो, कन्सेप्ट भएपछि त्यो फिजिबल पनि हुनु पऱ्यो नि त। अब पार्क बनाउनु भएको छ धेरै अगाडि, तल अब तारा सुब्बा पार्क होइन बनाउनु भएको छ, 3 करोड 25 लाख लगानी गर्नुभएको छ, राम्रो हो। धरानमा जसले जसरी बनाए पनि जहाँ बनाए पनि राम्रो हो, तर सबैभन्दा पहिला त फिजिबल हुनु पऱ्यो होला नि त होइन, बनाउनु पर्ने ठाउँमा बनाउनु पऱ्यो होला नि त होइन। अनि पार्क त बनाउने जहीँ पाए त्यहाँ बनाए पनि नचल्ला नि त। त्यो भन्नाले यो सबैभन्दा उत्तम ठाउँ हो क्या यो पार्कको लागि, बच्चा र वृद्धको लागि धेरै राम्रो ठाउँ हो यो होइन। सबै सेक्सन छ, खोला छ होइन, डाँडाकाँडा छ, हरियाली छ होइन, यहाँ जैविक विविधता छ। अस्ति मात्रै एउटा स्नेक होइन, ग्रिन स्नेक भेट्यो, त्यो रेयर स्नेकमै पर्दो रहेछ। ताकि त्यो स्नेकले चाहिँ अरू स्नेकले चाहिँ अन्डाबाट बच्चा जन्माउँछ, त्यसले चाहिँ सिधै बच्चा जन्माउँदो रहेछ त्यो स्नेकले। अरू थुप्रै यहाँ चराहरू, लोपोन्मुख प्रजातिका चराहरू पनि भेटिए भनेपछि 58 प्रजातिका यहाँ अझै त्यो त एक्सप्लोर गर्नै बाँकी छ, अहिलेसम्म भेटिएको मात्रै भनेपछि त यो त्यस्तो ठाउँ हो क्या।
58 प्रजाति।
त्यो भएर यसलाई चाहिँ पार्कहरूको पनि पार्क बनाउन भनेर हामी चाहिँ त्यो कन्सेप्टले मेयर हर्क साम्पाङको कन्सेप्टमा हामी जोडियौँ होइन। र हामीले आफ्नो आफ्नो क्षेत्रबाट काम गरेका छौँ। रोजनजीले आफ्नै तरिकाले गरिरहनु भएको छ होइन, मिना सिंहज्यूले आफ्नो तरिकाले गर्नुभएको छ, मैले आफ्नै तरिका छ, मिडियाकर्मी आफ्नै रोल भूमिका छ, श्रमदाताहरूको त्यसरी सबैको एउटा पोजिटिभ एउटा उसले गर्दा चाहिँ यो संरचना चाहिँ तयार भएको हो। त्यसमा मैले मात्रै गर्दा अथवा तिमीले गर्दा मात्रै गर्दा भन्ने होइन, यो सबैको यो साझा सम्पत्ति हो। एउटा धरान चाहिँ अब साझा घर भएको हुनाले साझा घर बनाउनमा साझा रूपमा सबै लागौँ भनेर भन्न चाहन्छु। र सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दै मेरो निकै लामो भयो, छोटो बनाउँछु, धन्यवाद।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ सहयोग आएको थियो। त्यसै गरी यहाँ एकैचोटि यहाँ काम गर्दै हुनुहुन्थ्यो। यहाँ गार्डन सरसफाइदेखि आरा धरानको बोटबिरुवाको हेरचाह र दर्शक महानुभाव यति नै जानकारी दिएँ र सहयोग गर्नुहुने दातालाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्नुहोला भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।